रवि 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 लगेर जेलमा थुनिदिएको छ। हेर्नुहोस् है, एउटालाई न्याय दिँदै गर्दा अर्कोलाई अन्याय हुनु हुँदैन नि त। सागको मुठो बेचेर, काँक्रो पनि राम्रो काँक्रो बेचेर तपाईँहरूले त्यो बाङ्गो काँक्रो चाहिँ यसो चम्चीले कोट्याएर घाउ भएको काँक्रो खाएर जम्मा गरेको पैसा फोर्चुनर चढेर हिँडे। म कतिखेर यो क्यान्सर बल्झिन्छ र म ढल्छु मलाई थाहा छैन, तर म ढल्नुभन्दा पहिला यति काम गरिदिन पाएँ भने यो जुनीमा म मरेर जाँदा तपाईँहरूले एक थोपा आँसु झारिदिनु भयो भने नि सम्झेर मलाई त्यही पुग्छ क्या। यो जेनजी आन्दोलनमा के भयो भने यो घर पनि हामीले बनाउनु पर्थ्यो, अर्काले हाइजेक गरेर लग्यो। त्यो आर्मी चिफले बोलाएको बेलामा बाहिर डिस्टर्ब गरे, नभए म त्यो ठाउँमा प्रधानमन्त्री, मलाई त आर्मी चिफले भनेको, तर म भएको थिएँ भने यो समस्या त्यही दिन तपाईँहरूको सकिन्थ्यो। यही व्यवस्थाले हो नि हामीलाई कङ्गाल बनाएको हो कि होइन? यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रह गरौँ। यति गरिदिनु सकियो त लडाइँ नै गर्दैनौँ। ल 20 लाख सक्नु हुँदैन अहिले। मान्छेको लिलामी प्रक्रिया रोकिदिनुहोस्। मान्छेको घर चाहिँ जग्गा जमिन लिलाम गरेर अहिले चाहिँ सुकुम्बासी नबनाउनुहोस्, भूमिविहीन नबनाउनुहोस्। म त एउटा कुरा स्पष्ट छ, समयले साथ दिएछ र त्यो कुर्सीमा पुगेँ भने मेरो बाबुको केही जाँदैन। त्यो लिलाम गरेर लया जग्गा छ नि, तिनका धनी पूर्जा पहिला जसको त्यसैको हातमा राखिदिन्छु। ब्याङ्क थ्रो, लघुवित्त थ्रो, सहकारी थ्रो ब्याङ्क मान्छेका सम्पत्ति लिलाम गरेर यो तरिकाले लाने हो भने त नि सबै त्यो श्री सम्पत्ति त्यो 100 जना व्यापारीहरूका हातमा जाने रहेछ, ब्याङ्क उनीहरूको। अनि ब्याङ्क थ्रो उनीहरूको हातमा गएपछि के भयो भन्नुहोस् त? 2 गते हाम्रो वार्ता सफल भएन भने हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको लघुवित्त, मिटर ब्याजी, सहकारी र ब्याङ्क। यिनीहरूको कारणले हामी मर्नुपर्छ भने तपाईँहरूले अब काठमाडौँ आउनु पर्दैन, बिर्तामोडकोले बिर्तामोडमै निस्किने, त्यहाँ लखेट्ने। तपाईँहरूलाई अब काठमाडौँ लानलाई खर्च चाहिन्छ, मसँग खर्च छैन, म मेरो लागि लडेको होइन, म त भोट माग्न आएको होइन नि, यहाँ त भोट माग्न आउनु थालिसकेँ। भोट माग्ने त कुनै पनि उम्मेदवार, कुनै पनि पार्टीको, नयाँ न पुरानो, सबै एउटै हुन्, एउटै है एउटै, कोही गतिलो छैन। कहिले भोट हुन्छ तपाईँलाई थाहा छ? हाम्रा माग पुरा भएपछि। अब हामीले भोट बहिष्कार गर्नुपर्छ। चुनावमा भोट हाल्नै नजाने मान्छे किन जानुहुन्छ तपाईँहरू घाममा बसेर? 20 रुपियाँका भुक्के चप्पल लगाएर केपी ओलीहरू नि प्रचण्डहरू सिंहदरबार पुगेका थिए, आज नेपालका सबैभन्दा धनी मान्छे बने। मैले सुशीला कार्की प्रधानमन्त्रीलाई पनि अस्ति के भनेको छु भने यो मेरो माग होइन, यो कुराको अन्त्य होस् भनेर म यहाँ लागेको छु। मान्छेको घर सक्नु पऱ्यो भने कम्युनिस्टमा पनि एमाले चाहिँ 3 राउन्ड त्यो घर घुम्यो भने सकिदिन्छ अरे। प्रचण्डले हेर्नु त 17,000 मान्छे मराएर राजा भएर के गर्नु? अहिले हालत के छ? यी कसैका कुरा छोडिदिनुहोस्, यी भने नरसङ्गारी हुन्। ल मेरो अगाडि लिएर आउनुहोस् त एमाले, एमाले मेरो अगाडि टिकोस् त यहाँ, ल झापा जिल्लाको अध्यक्ष लिएर आउनुहोस् त। अब डराउनु पर्दैन, लगभग लगभग हामीले लडाइँ जितेको छ। अस्ति आन्दोलन गर्न पाइएन भनेको छ नि, हामीले बाँच्नलाई मागेको हो नि, अधिकार खोजेको हो नि त। बाँच्न पाऊँ हामीले बाबा, बिहान बेलुका 2 साग खाएर हाम्रो परिवारसँग बस्छौँ भनेर खोजेको हो नि त। त्यति पनि यिनीहरूले गर्न दिँदैनन् भने जनविद्रोह हुन्छ। अब हिम्मत नहार्नुहोस्। हिजो जङ्गल बस्ने मान्छे आज जङ्गल जानु परेको छैन छ त। अब लातल लिएर खेद्नु त घरमा आएकोलाई। अरू बचाउने काम म गर्छु, अरू बचाउने काम माथि लडेर तपाईँहरूका घर जग्गा जमिन फर्काउने काम त नि म गर्छु। यो आन्दोलन तपाईँले छोडिदिनुहोस्, तपाईँको ऋण हामी सबै तिर्दिन्छौँ भनेर मलाई चाहिँ मारवाडीहरू आएका थिए। मैले के भने भने नि, मेरो ऋण तिर्नलाई मेरो छोरो छ, बुहारी छ, नाति छ, छोरी छ, म बिक्दिनँ भाइ। मेरो दाजुभाइ दिदीबहिनीहरूलाई नि धोका दिएर म मेरो ऋण तिर्नु छैन। म मेरो ऋण तिर्नलाई 20 वर्ष 30 वर्षमा मेडिकल कलेज छ, जहिले तिर्छ तिर्छ। ब्याङ्क भनेको कस्तो हो भने तपाईँको अलिकति कमजोर हुने बित्तिकै तानिहाल्छ, लघुवित्त भनेको अलिकति कमजोर हुने बित्तिकै तान्छ, सहकारी भनेको अलिकति कमजोर हुने बित्तिकै तान्छ। धन्न एउटा कुरो अहिले के छ भने जग्गा बिक्री भएको छैन। जग्गा बिक्री भएको भए उहिले लिलाम हुन्थ्यो, लिलाम गरेर लान्थ्यो। यहाँ संविधान फेरियो अरे, तपाईँको घर फिर्ता आएन भने के अर्थ हुन्छ? मैले आन्दोलन घोषणा गरेपछि फलानु दिन भनेपछि नि देशमा तपाईँको अर्कै वातावरण बन्छ। 16% ब्याज आज 6%मा आयो। मेरो विचार के हो भने हामी भोलि ठाउँमा पुग्यो भने 5%मा दिने हो, त्यो पनि 25 वर्षलाई। यसै आन्दोलन उसै आन्दोलन होइन दिदी, प्रण गरेर भन्छु, आन्दोलन मैले भनिसकेपछि, आन्दोलन उद्घोष गरिसकेपछि आन्दोलन फिर्ता हुँदैन। 5 दिनदेखि 10 दिन गरौँ त गर्न सकिन्छ कि सकिँदैन? अहिले यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म, अर्को व्यवस्था नआइन्जेलसम्म, इलेक्टेड गभर्मेन्ट नआइन्जेलसम्म सुकुम्बासीलाई चलाउन पाइँदैन भनेर त माननीय गृहमन्त्रीले भनेको छ वार्तामा। एमाले त उठाइहाल्छ नि, सुकुम्बासी बनाइहाल्छ नि। अनि लघुवित्त र सहकारी एमालेको हो जम्मै। अनि ए भगवान्, मेरो अगाडि यसो गर्छन्, यसो यसो आउनु त मेरो अगाडि। अत्याधिक हो तपाईँको यहाँबाट कमोडी यसो पनि पैसा लगेर लगानी गरेको छ नेपालको पैसा। अनि यसरी हाम्रा दिदीबहिनी चाहिँ यसरी उ गर्ने, मारवाडीहरू बिजुलीको पैसा नतिर्ने 55 अर्ब रुपियाँ मिना गरेको छ। त्यो 55 अर्ब रुपियाँ पैसा यो गरिबको ऋण तिर्दिँदा के हुन्थ्यो? त्यो तिरेको पैसाले फेरि सहकारी डिपोजिट छन् नि, जसले डिपोजिट उनीहरूको पैसा फिर्ता गरिदेऊ, उनीहरू पनि बाँचे, यिनीहरू पनि बाँचे पो भनेको त मैले। पैसा कहाँबाट आउँछ भन्छ नि, पैसै पैसा छ। शेरबहादुर देउपाको घरमा 2 खर्ब रुपियाँ चल्यो।
जम्मा हामीलाई चाहिएको लघुवित्त र सहकारीको ऋण मिना गर्नलाई जम्मा 3 खर्ब चाहिएको। 2 खर्ब त शेरबहादुरको घरमा जल्यो, झन्डै झन्डै 4 अर्ब रुपियाँ पैसा प्रचण्डको छोरीको घरमा जल्यो। त्यो शेरबहादुर र शेरबहादुर देउपाको बुढीले किन कुटे खाएको तपाईँलाई थाहा छ? त्यो पैसो रुँगेर बस्ने हुँदा कुटे खाएको। प्रचण्डको छोरीको घरमा कोठामै पैसाको कोठामा मान्छे डढेर मरेको थियो। किन थाहा छ? पैसो निकाल्न नभ्याएर, निकाल्दा निकाल्दा आगो लागेर ती डढेर मऱ्यो। हामीलाई थाहा छैन कहानी, यिनीहरूका एउटा एउटा नसा नसा मलाई थाहा छ। त ब्ल्याक लिस्टमा हालेर व्यापारीलाई जम्मै हात खुट्टा छोडे बाँधेपछि त्यो व्यापारीले कुन व्यापार चलाउँछ र? राज्यलाई ट्याक्स आउँछ। कमसे कम 20 लाखभन्दा मुनिको ऋण केही सकिन्छ, अहिलेलाई सुरुवात गरौँ। 15,000को कारणले चेलीबेटीहरू झुन्डिएर मरेका छन्। तपाईँहरू गाउँमा बोल्नुहुन्छ, गाउँका तस्करहरूलाई खेद्नुहुन्छ, म माथि भ्यालीमा बसेर ठुल्ठुलालाई ठोक्दैछु। मलाई पटक पटक थुन्छ, म थुनिन पनि तयार छु। 2046 सालपछि देशमा प्रजातन्त्र आएपछि नेपाली नागरिकहरूको राम्रा दिन आउँछन्, सुखका दिन आउँछन्, शान्तिका दिन आउँछन्, परिवारसँग राम्ररी दिन बिताउन पाइन्छ भनेर चाहिँ नि हामीले नेताहरू चुन्दै गयौँ, नेताप्रति विश्वास गऱ्यौँ, पार्टीप्रति विश्वास गऱ्यौँ। तर ती पार्टीहरू सबै राष्ट्रघाती निस्के, सबै दलाल निस्के, तस्कर निस्के, भ्रष्टाचारी निस्के। के निस्के अरे बा? झोले। म त हेर्नुहोस्, प्रचण्डसँग पनि, खड्गप्रसाद ओली, केपी शर्मा ओली, तपाईँहरूका प्यारा मान्छेसँग पनि, तपाईँको यस ठाउँबाट जितेर जाने एलपी सावा सबैसँग सङ्गत गरेर राजासँग पनि सङ्गत गरेको मान्छे हो। विदेशी राजाहरूसँग पनि मेरो सङ्गत छ, कुरा बुझ्नुभयो? तर यिनीहरूले 34 वर्षसम्म राजनीति गरे भनेर भन्थे, के गरेछन्? के गरे भन्दाखेरि आज तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो शिवगञ्ज बजारदेखि यो दक्षिण भेल सबै राजवंशीहरूको धिमालहरूको बस्ती हो नि, सबै देउनिया थिए होइन? आज सबै सुकुम्बासी भए। कत्रा कत्रा हात्ती पाल्थे यहाँ, 5वटासम्म हात्ती पाल्नेका जमिनदारका श्रीमतीहरू पनि बुहारीहरू पनि यहीँ होलान् होइन? सबै सकियो होइन अहिले? आज तपाईँहरूसँग न छोरा छ घरमा, न श्रीमान छ घरमा, न तपाईँहरूको पैसा छ, न तपाईँहरूको जग्गा तपाईँहरूसँग छ। यो कुरो गर्दै गर्दा मलाई के भने थाहा छ? दुर्गेले आफ्नो ऋण भने, मेरो ऋण कसैले पनि तिर्दिनु पर्दैन, म आफै तिर्छु, सक्षम छु। अहिले 3 वर्ष अगाडि मैले यो आवाज उठाएको थिएन भने तपाईँहरू सबै मागी खाने हुनुहुन्थ्यो, तपाईँका घर जग्गा जमिन सबै लुट्थ्यो। अहिले सिराहा सप्तरीतिर पुसतिर चाहिँ अब हामीले यो 2 गते मैले अन्तिम अल्टिमेटम दिएको छु अस्ति प्रधानमन्त्रीलाई लगेर मैले के गरेको छु भने आज 6 लाख व्यापारीहरू, यी सटरका व्यापारी है, फेरि तपाईँहरू त हुनुभयो त्यो साधारण कुरो हो ब्ल्याक लिस्ट हुनु। यहाँ व्यापारी छ नि, पान खाएर दोकानमा बस्ने व्यापारीहरू, यी व्यापारी नि 6 लाख ब्ल्याक लिस्ट भएछन्। तपाईँहरू ब्ल्याक लिस्ट हुनु त स्वाभाविक हो। यी व्यापारीहरू अनि उहाँले के भन्नुभयो भने छानेर गरौँ नि त, तर लघुवित्त र सहकारीको मात्रै ब्ल्याक लिस्ट फुकुवा गरौँ भनेर भन्दाखेरि मैले मानिनँ। फेरि म ब्ल्याक लिस्ट होइन भने, म ब्ल्याक लिस्ट होइन, मैले ब्याज तिरिरहेको छ। त ब्ल्याक लिस्टमा हालेर व्यापारीलाई जम्मै हात खुट्टा छोडे बाँधेपछि त्यो व्यापारीले कुन व्यापार चलाउँछ र? राज्यलाई ट्याक्स आउँछ, राज्य चलायमान हुन्छ। त्यसले गर्दाखेरि कमसे कम पनि 20 लाखभन्दा मुनिको ऋण केही सकिन्छ, अहिलेलाई सुरुवात गरौँ। 15,000को कारणले चेलीबेटीहरू झुन्डिएर मरेका छन्। लघुवित्तको सहर आउँदाखेरि तपाईँहरू जङ्गलमा बस्नु पर्थ्यो हिजो होइन? आज पर्छ? आज त तपाईँहरू लात्ताले दिएर खेद्नुहुन्छ नि। हो, त्यो लात्ताले दिएर खेद्न सक्ने हैसियत कसले बनायो भन्दा हाम्रो अभियानले बनायो। तपाईँहरू गाउँमा बोल्नुहुन्छ, गाउँका तस्करहरूलाई खेद्नुहुन्छ, म माथि भ्यालीमा बसेर ठुल्ठुलालाई ठोक्दैछु। मलाई पटक पटक थुन्छ, म थुनिन पनि तयार छु, म हो कि होइन? कसको लागि? तपाईँहरूको लागि, तपाईँहरूको लागि। अब मैले झापा जिल्लामा बसेर हेर्नुहोस् हस्पिटल ल्याइदिएँ, मेरो लागि हो, तपाईँहरूको लागि हो। कमसेकम त्यो हस्पिटल मेरो हो, हाम्रो हो भनेर त्यहाँ उपचार गर्न जानुहोस्। मैले गर्न सक्ने सहयोग म गरेर पठाउँछु। क्यान्सर हस्पिटल ल्याइदिएको छ, क्यान्सरको उपचार गर्न अब बाहिर जानु पर्दैन, त्यहाँ जानुहोस्। अब मैले गर्नुपर्ने के छ तपाईँहरूलाई? अब काँधमा बोकेर त म हिँड्न सक्दिनँ तपाईँहरूलाई, सक्छु? मेरो कुरा के छ भन्दाखेरि ठेट कुरो, 2 गते, अस्ति मैले 7 गते भनेर भनेको थिएँ, 7 गतेदेखि आन्दोलन भनिसकेपछि प्रधानमन्त्रीले तपाईँका माग जायज रहेछन् प्रसाईजी, तपाईँले जुन माग उठाउनु भएको छ एकदमै जायज कुरा हुन्, जनजीविकोपार्जन कुरा हुन्। त्यसले गर्दाखेरि तपाईँका माग हामी कति पुरा गर्न सक्छौँ गर्छौँ, नगरेको भोलि तपाईँहरू फेरि चुनावबाट जितेर आउनुहोस् न, तपाईँ ठाउँमा आउनुहोस्, गर्नुहोस् भनेर भन्नुभयो। ल ठिक छ, यो कुरा गरौँ न त, 20 लाखदेखि मुनिको कति मिला गर्न सकिन्छ अहिलेलाई गरौँ, ब्ल्याक लिस्ट खोलौँ, कमसेकम यो व्यवस्था ठिक छ कि छैन भनेर। यही व्यवस्थाले हो नि हामीलाई कङ्गाल बनाएको हो कि होइन? यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रह गरौँ, हाम्रा एजेन्डा यति गरिदिनु सकियो त लडाइँ नै गर्दैनौँ भनेर मैले भने। ल 20 लाख सक्नु हुँदैन अहिले, मान्छेको लिलामी प्रक्रिया रोकिदिनुहोस्, मान्छेको घर चाहिँ जग्गा जमिन लिलाम गरेर अहिले चाहिँ सुकुम्बासी नबनाउनुहोस्, भूमिविहीन नबनाउनुहोस्। म त एउटा कुरा स्पष्ट छ, म कुनै दिन माता दुर्गाले साथ दिनुभएछ, म माता दुर्गाको भक्त हुँ र समयले साथ दिएछ र त्यो कुर्सीमा पुगेँ भने मेरो बाबुको केही जाँदैन। त्यो लिलाम गरेर लया जग्गा छ नि, तिनका धनी पूर्जा पहिला जसको त्यसैका हातमा राखिदिन्छु, त्यसैका हातमा। कुरा भन्नु हो नि। त्यसले गर्दाखेरि अहिले लिलाम गर्ने गरेको सम्पत्ति नकिन्नु होला कसैले पनि। यो सबैभन्दा ठुलो तपाईँहरूलाई धोका होला भोलि पर्सि एउटा कुरा। किनभने संविधानमा घाँस बाँस कपास भनेर अधिकारको कुरोमा लेख्ने होइन, अनि यतातिर मान्छेलाई भूमिविहीन बनाएर अनि ब्याङ्क थ्रो, लघुवित्त थ्रो, सहकारी थ्रो ब्याङ्क मान्छेका सम्पत्ति लिलाम गरेर यो तरिकाले लाने हो भने त नि सबै त्यो श्री सम्पत्ति त त्यो 100 जना व्यापारीहरूका हातमा जाने रहेछ, ब्याङ्क उनीहरूको। अनि ब्याङ्क थ्रो उनीहरूको हातमा गएपछि के भयो भन्नुहोस् त? अब सबैभन्दा ठुलो हिजो गाउँमा लघुवित्त र सहकारी तपाईँहरूलाई धनी बनाउन पसेको हो कि होइन? आज तपाईँहरूलाई के बनायो? धनी बनायो कि गरिब बनायो? मर्ने बनायो होइन, घरबारविहीन बनायो। न तपाईँको श्रीमान छन्, न छोराछोरी छन्, न कोही छ घरमा। ती सबैले विदेशबाट कमाएर पठाउँदा त्यो किस्ता बुझाउँदा बुझाउँदै न तपाईँहरूलाई दसैँ आउँछ, न तिहार आउँछ, न आफ्नोमा पाहुना जान पाउनुहुन्छ। यो कहाँबाट के आयो यो लघुवित्त र सहकारी? अनि अझै लघुवित्त र सहकारी चाहिएको छ तपाईँहरूलाई? चाहिएको छैन भने खेदिहाल्नु नि त तपाईँहरूले, किन खेद्न सक्नुहुन्न? हो, अहिले तपाईँहरूले लघुवित्त सहकारी कसैको पैसा तिर्न पर्दैन, किनभने तपाईँहरूलाई कसरी पैसा दिएको छ भन्ने कुरो मलाई थाहा छ। तपाईँहरूलाई 1 लाख रुपियाँ पैसा दिँदा हातमा 60,000 मात्रै दिन्थ्यो होइन? अनि 40,000 रुपियाँ पैसा इन्सुरेन्स के के भनेर राखेर अनि 26% ब्याज जोडेर अनि तपाईँहरूले कति तिर्नुभयो? 5 वर्ष त तिरिसक्नुभयो। अनि 1 लाखको 60,000 लिएर 5 वर्ष तिर्दा कति तिरिसक्नुभयो? अब किन तिर्ने? ल्याएको 2को होइन 5सम्म तिरेको छ। 9 लाख लिएकोले 46 लाखसम्म तिर्दा पनि छुट पाएको छैन उसले। अनि यो जीवनमा कहिल्यै नतिरेर नसकिने चिज। त्यसले गर्दाखेरि हामीले के भनेको छ स्पष्ट रूपमा भने पुस 2 गते हाम्रो वार्ता सफल भएन भने हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको लघुवित्त, मिटर ब्याजी, सहकारी र ब्याङ्क हो। यिनीहरूको कारणले हामी मर्नुपर्छ भने तपाईँहरूले अब काठमाडौँ आउनु पर्दैन। तपाईँहरू शिवगञ्जका मान्छेले शिवगञ्जमै निस्किने, यहाँकालाई लखेट्ने, बिर्तामोडकोले बिर्तामोडमै निस्किने, त्यहाँ लखेट्ने, त्यहाँ बन्द गर्ने। तपाईँहरूलाई अब काठमाडौँ लानलाई खर्च चाहिन्छ, मसँग खर्च छैन, म मेरो लागि लडेको होइन हो, तपाईँहरूको लागि लडिदिएको। म त भोट माग्न आएको होइन नि, यहाँ त भोट माग्न आउनु थालिसकेँ। भोट माग्नेलाई त भोट माग्ने त कुनै पनि उम्मेदवार, कुनै पनि पार्टीको, नयाँ न पुरानो, सबै एउटै हुन्, एउटै एउटै है, एउटै एउटै, कोही गतिलो छैन। अस्ति एउटा त्यो सागर ढकाल भन्ने इन्जिनियर, हामीले यसपालि भोट जितेर हामी सबै मिलेर जितेनौँ भने त्यो सागर ढकाल हामीलाई त थुन्छ भन्दै थियो, त सिंहदरबारमा आगो लगाएपछि थुन्दैन, सर्वोच्चमा आगो लगाउने थुन्दैन। सिंहदरबार सर्वोच्च अदालतमा आगो लगाउने नै बालेनको समूह, सागर ढकाल, सुशीला कार्की ओम अर्याल हुन् नि। त्यो त मैले पर्दामै देखाइदिएको छ नि। कसैले आँट गरेर देखाउन, मैले देखाइदिएँ त।
ए मलाई मार्छ भने मारिराख भाइ, आखिर एक दिन मर्ने नै हो, नमर्ने चाहिँ को छ र? सत्य कुरा देखाउँदाखेरि तपाईँहरूले बुझ्नु भएन, अहिले बुझ्नुभयो नि? भोट माग्न कहिले भोट हुन्छ तपाईँलाई थाहा छ? हाम्रा माग पुरा भएपछि, हाम्रा माग पुरा भएपछि अनि भोट हुन्छ। अब हामीले भोट बहिष्कार गर्नुपर्छ। चुनावमा भोट हाल्नै नजाने मान्छे किन जानुहुन्छ तपाईँहरू घाममा बसेर फेरि जिताउने? तर यहाँ यसो भन्नुहुन्छ बेलुका आएर मासु भात खुवाएपछि फेरि हो। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, अब तपाईँहरूले बुझ्नुभयो नि, 20 रुपियाँका भुक्के चप्पल लगाएर केपी ओलीहरू नि प्रचण्डहरू सिंहदरबार पुगेका थिए, आज नेपालका सबैभन्दा धनी मान्छे बने। तर आज म त ऋणै छ, मेची अञ्चलमा 5000 मान्छेलाई रोजगारी दिएको छु नि, पुग्नु भएको छैन तपाईँहरू सबै मेरो ठाउँमा। तर म आज सकिनको लागि तपाईँहरूको अगाडि आउँदैछु। म त सकिँदैछु। मलाई मेरो छोराछोरीले भन्छन्, बाउ तपाईँले के गरेको बाबा भन्छ, हाम्रो तपाईँलाई माया लाग्दैन भन्छ। तिमीहरू डक्टर छौ, तिमीहरू गरी खाऊ, तर कमसेकम जनता बचाऊ, जनता बचाऊ, यी चेलीबेटीहरूलाई बचाऊ। अब झुनिएर मर्न नदेऊ, यिनीहरूले शरीरमा पेट्रोल खनाएर आगो लगाउनु नपरोस्। मैले सुशीला कार्की प्रधानमन्त्रीलाई पनि अस्ति के भनेको छु भने, यो मेरो माग होइन, यो जनताको माग हो। मैले मन्त्री मागेको छैन नि, मैले सांसद मागेको छैन नि, मैले के मागेको? मैले ऊ ती दिदीको 20 लाख रुपियाँ मिना गरिदेऊ न भनेर भनेको। त्यसपछि उनले गरी खान पाउँथिन्, उनको जग्गा जोगिन्थ्यो, घर जोगिन्थ्यो, उनको परिवार एक ठाउँमा आउँथ्यो। दसैँ आउँछ तपाईँहरूलाई, कहिले दसैँ आयो? आयो, तिहार आयो, दसैँमा 1 किलो मासु किनेर खाने पैसा भएन तपाईँहरूलाई, भयो? यस्तो पनि हुन्छ? हो, परिवारै छैन। अनि हो, अब बारीका, यहाँ सुन्नुहोस्, बारीका पाटामा ढकमक्क मखमली र सयपत्री फुल्या हुन्छ, त्यो फुल टिप्दिने चेलीबेटी पनि छैन, माला लाउने दाजुभाइ पनि छैन, कसलाई लगाइदिनु? अब सबैले आएर मलाई लगाइदिउँ भन्दा अब मलाई कतिजनाले लाउनुहुन्छ, हो कि होइन? होइन, त्यो तपाईँले कसलाई लाउने भन्दा मलाई लगाइदिनु न, तपाईँको म भाइ नै हुँ, के बिग्रियो त? अब आफ्नो भाइ श्रीमान बाहिर पठाइहाल्नुभयो। अनि हेर्नु त, सुत्केरी जिउ बोकेर विदेश गएका छन्, हेर्नु यही किस्ताले गर्दा। ए भाइ बुझ्यौ होइन तिमीहरूले? हो, यो कुराको अन्त्य होस् भनेर म यहाँ लागेको छु। यहाँ केही केही मान्छे के भन्छन्, फेसबुकमा लेखेर खाएपछि तिर्नु पर्दैन भन्छन्। त्यो बाबा नतिर्ने कसले भनेको छ? हामी तिर्छौँ। हामीलाई 20 लाखभन्दा माथिको ऋण त हामीलाई 25 वर्ष तिर्ने मौका देऊ न, हामी तिर्छौँ, घरबारी लिलाम नगरिदेऊ, त्यति नै भने हो। तर हामीले जित्दैछौँ लडाइँ। हामीले होइन, तपाईँको एमाले त अब केपी ओली नै सकिसक्यो, केपी ओलीलाई सक्दैकै मैले हो। यहाँ सुन्नु न, झोलेको त कुरै नगर्नु न, ती थाङ्नाको के कुरा गर्नुहुन्छ? एमाले पनि मान्छे हो, एमाले यहाँ सुन्नु न, अब म एउटा कुरा भन्छु तपाईँहरूलाई, एमाले भनेको के हो तपाईँलाई थाहा छ? 2028 सालमा नेपालमा झापामा उद्योगपति काटेर आज मारवाडीसँग पार्टनर गर्ने हो। तपाईँलाई एउटा कुरो थाहा छ, मान्छेको घर सक्नु पर्यो भने कम्युनिस्टमा पनि एमाले चाहिँ 3 राउन्ड त्यो घर घुम्यो भने सकिदिन्छ अरे। कुरा भन्नु कि एमालेको के कुरा गर्नु, ऊ प्रचण्डले हेर्नु त 17,000 मान्छे मराएर राजा भएर के गर्नु, अहिले हालत के छ? भनेपछि तपाईँ एमालेको कुरो, काङ्ग्रेसका कुरा यी छोडिदिनुहोस्, यी कसैका कुरा छोडिदिनुहोस्। यी भने नरसंहारी हुन्, दलाल हुन्, तस्कर हुन्। ल मेरो अगाडि लिएर आउनुहोस् त एमाले, एमाले मेरो अगाडि टिकोस् त, यहाँ ल झापा जिल्लाको अध्यक्ष लिएर आउनुहोस् त, लिएर आउनुहोस् त, म कुरा गर्छु। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब डराउनु पर्दैन, अब डराउनु पर्दैन। लगभग लगभग हामीले लडाइँ जितेको छ र 2 गते हाम्रो वार्ता सफल भएन भने, हेर्नुहोस् मैले मेरो लागि गरेको होइन, यो वार्ता सफल भएन भने अस्ति आन्दोलन गर्न पाइएन भनेको छ नि, हामीले के माग्यौँ त?
हामीले बाँच्नलाई मागेको हो नि, अधिकार खोजेको हो नि त। बाँच्न पाऊँ हामीले बाबा, बिहान बेलुका दुई साग खाएर हाम्रो परिवारसँग बस्छौँ भनेर खोजेको हो नि त। त्यति पनि यिनीहरूले गर्न दिँदैनन् भने तपाईँले जनविद्रोह हुन्छ, चुनाव त कल्पनै नगर्दा हुन्छ। तपाईँको यहाँ मात्रै हो यो तपाईँले बुझ्नु भएको छ। यहाँका त झन् हाम्रो यो पहाडे मुलुकका मान्छे, हाम्रा बाहुन छेत्री त अब बरु अरू जातको मान्छे आउँदो रहेछ, हाम्रो बाहुन छेत्री चाहिँ नि अलिकति कस्तो हुँदो रहेछ भने नि, अब मै आफै परेँ नआउने क्या, मलाई त नि लगिहालेँ नि, लगेर थुनिहालेँ नि आमै। अब थुन्न पाउँदैन। अब म कहाँ म थुने भने तपाईँ निस्किनु पर्यो नि यहाँ। अब भनेको मलाई लगेर थुने भने नि होइन, यहाँ बजारमा त तपाईँ दुर्गा भएर निस्किनुहोस् न एउटा झन्डा बोकेर, सबै दुर्गा। तपाईँलाई मैले भने त त्यो जेनजीको आन्दोलन पछाडि मलाई प्रधानमन्त्री हुन बोलाएको, मलाई दिएको थियो भने त त्यसको 24 घन्टाभित्रमा यी तपाईँहरूले एउटा कुरो के छ भने पश्चिमतिर चाहिँ लघुवित्तको कुट्न थालेको छ अहिले हाम्रा साथीहरूले, कालो मोसो दल्ने कुट्ने गर्न थालेको छ। यता पनि सुरु गर्नु त, अब सुरु गरिहाल्नु न, गर्नु न, किन गर्नुहुन्न तपाईँहरू? थाल्नुहोस् त, अब गर्नुहोस्। तपाईँहरू आफू मरिन्छ भने अर्कालाई किन छोड्ने? कहाँबाट जेलमा हाल्नु? भएका भ्रष्टाचारीलाई जेलमा हाल्न सकेको छैन, त्यो कुरा नगर्नुहोस्, त्यो तपाईँहरूलाई डर देखाएको हो। त्यसले गर्दाखेरि अब हेलो, तपाईँहरू एउटा कुरामा के निश्चिन्त हुनुहोस् भने 2 गते हाम्रो वार्ता हुँदैछ काठमाडौँमा। म यो साथीहरूले के भन्नु भने हाम्रो राजेश राजवंशी हेर्नुहोस् त, उहाँ खुट्टा छैन बिचरा, अब्दुल राजवंशी, उहाँ जतिको मान्छे खुट्टा छैन र पनि तपाईँहरूलाई बचाउन हिँड्नु भएको छ। कमसेकम तपाईँहरू अब हिम्मत नहार्नुहोस्। हिजो जङ्गल बस्ने मान्छे आज जङ्गल जानु परेको छैन, छ त? हो भनेपछि त्यो आँट छ भने नि अब लात्ताले लिएर खेद्नु त घरमा आएकालाई। अरू बचाउने काम म गर्छु, अरू बचाउने काम माथि लडेर तपाईँहरूका घर जग्गा जमिन फर्काउने काम त नि म गर्छु। कुरा बुझ्नुभयो के? म गर्छु। मलाई के भनेको थियो, यो आन्दोलन तपाईँले छोडिदिनुहोस्, तपाईँको ऋण हामी सबै तिर्दिन्छौँ भनेर मलाई चाहिँ मारवाडीहरू आएका थिए। दिल्लीमा म भएको बेलामा दिल्लीमा म एउटा काममा जाँदाखेरि उहीँ गएका थिएँ। मैले के भने भने नि, मेरो ऋण तिर्नलाई मेरो छोरो छ, बुहारी छ, नाति छ, छोरी छ, म बिक्दिनँ भाइ, म नेपालभित्र नेपाली खोज्दैछु। मेरो दाजुभाइ दिदीबहिनीहरूलाई नि धोका दिएर म मेरो ऋण तिर्नु छैन। म मेरो ऋण तिर्नलाई 20 वर्ष 30 वर्षमा मेडिकल कलेज छ, जहिले तिर्छ तिर्छ भनेर भन्ने मान्छे हुँ। म पैसामा बिक्ने मान्छे होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो जुन शिवगञ्ज बजारमा खास गरेर सबै नेपालभरि के बुझेर सुन्नुहोस् भने लाज नमान्नुहोस्। सबैलाई अघि हाम्रो उसले कुटुमा कुटु भने जस्तो रातभरि निन्द्रा लाग्दैन, डिप्रेसनमा गइसक्नु भएको छ व्यवहार बिग्रेर। तपाईँहरूलाई रिफर्ममै आउन पनि मैले भनेअनुसारले काम गर्न पनि व्यापारीहरूलाई अब 10 वर्ष लाग्छ खुट्टा टेक्नलाई, खुट्टा टेक्नु पऱ्यो नि पहिला, त्यो स्थिति छ। त्यसले गर्दाखेरि जति नै जेसुकै गरे पनि ब्याङ्कले एक दिन, ब्याङ्क भनेको कस्तो हो भने तपाईँको अलिकति कमजोर हुने बित्तिकै तानिहाल्छ, बुझ्नुभयो? लघुवित्त भनेको अलिकति कमजोर हुने बित्तिकै तान्छ, सहकारी भनेको अलिकति कमजोर हुने बित्तिकै तान्छ, मिटर ब्याजीहरू त्यही हुन्। धन्न एउटा कुरो अहिले के छ भने जग्गा बिक्री भएको छैन है, नभए जग्गा बिक्री भएको भए उहिले लिलाम हुन्थ्यो, लिलाम गरेर लान्थ्यो। त्यसले गर्दाखेरि अहिले मेरो कुरा के हो भने ब्याङ्कले लिलाम गरेर आफ्नो नाममा राखेको जग्गा पनि तिमीले नबेच, त्यसलाई रिस्ट्रक्चर गरिदेऊ र त्यसलाई लोन थपिदेऊ, त्यसको जग्गा त्यसैलाई फिर्ता गरिदेऊ जो मालिक छ उसलाई कमसेकम गरी खाने वातावरण बनाइदेऊ। गाडीहरू यातायात व्यवसायका गाडी ल्याएर ब्याङ्कमा थुनेर राखेको छ, ती गाडीहरू खिने चिज हुन्, बिग्रिने चिज हुन्, ख्या लाग्ने चिज हुन्, ती कमसेकम पनि फर्काइदेऊ, तिनको रिस्ट्रक्चर गरिदेऊ, तिनलाई गरी खान देऊ। त्यस पछाडि मात्रै मान्छेले गरी खान पायो भने पो राजनीतिक मुद्दा आउँछ त। यहाँ संविधान फेरियो अरे, तपाईँको घर फिर्ता आएन भने के अर्थ हुन्छ? के अर्थ हुन्छ? होइन, अब जाँदैन नि पुलिस।
पुलिसकै बुढीको हालत छ उहाँ, अनि के को पुलिसको कुरा गर्नु छ? पुलिसका बुढी नि, यी पुलिसले पठाएको महिनाको 25,000 पठाउँछन् यिनले तलब। यिनको कपडा, यिनको ड्रेसको हालत त मैले बुझेको छु, यिनको पनि तलब बढाइदिन म खोज्दैछु। अहिले सबैभन्दा पीडित त पुलिसका बुढी छन्। अब म त भन्छु त यिनीहरूकै लागि गर्छु, यिनीहरूले लगेर मलाई थुन्छन्, के चाहिँ गर्नु अब मैले? होइन, अस्ति गरेँ, अस्ति के थियो भने हामी कमजोर थियौँ नि त, अस्ति यसरी मान्छे भेला हुँदैन थियो नि त। अहिले एमाले यहाँ जुलुस गरोस् त यति मान्छे हुन्छन्? तपाईँहरू जानुहुन्छ? हो, कांग्रेसले गरोस् त, अरू पार्टीले गरोस् त। यो त हाम्रो पार्टी होइन नि, एउटा दुर्गा प्रसाई एउटा महाअभियान होइन, एउटा अभियानले गर्दा तपाईँहरू यहाँ अहिले कमसेकम पनि यति कति हुनुहुन्छ यहाँ, अब मलाई थाहा छैन होइन। होइन, अब यस्तो हुन्छ, हिजो अस्ति किन पत्याउने, अब पत्याउँछ। अहिले म तपाईँलाई एउटा कुरो भनिदिउँ, मैले आन्दोलन घोषणा गरेपछि फलानु दिन भनेपछि नि यो देशमा तपाईँको अर्कै वातावरण बन्छ। त्यसले गर्दा अस्ति मैले नि प्रधानमन्त्रीले रिक्वेस्ट गरेर एकपल्ट हामीलाई वार्ता गर्न मौका दिनुहोस् दुर्गाजी, तपाईँलाई हिजो केपी ओलीले मौका दिएनन्, तर तपाईँलाई हामी मौका दिन्छौँ, तपाईँका केही माग हामी पुरा गर्न सक्छौँ, हामी सुरुवात गर्छौँ भनेपछि म थामिएको हो नि त। तपाईँहरूको लागि कमसेकम अलिकति भए पनि सुरुवात भयो। जस्तो 16% ब्याज आज 6%मा आयो। मेरो विचार के हो भने हामी भोलि ठाउँमा पुग्यो भने 5%मा दिने हो, त्यो पनि 25 वर्षलाई। कुरा भन्नुभयो के? के भन्नुभयो? त्यसरी लिँदैछन् भने त कम्प्लेन लिएर आउनु न, त्यो 12-13 लिन पाइँदैन, त्यो त राष्ट्र ब्याङ्कमा निवेदन हाल्नुपर्छ, त्यसरी लिन पाइँदैन। त्यो हो भनेदेखि तपाईँहरूले निवेदन हाल्नुहोस् राष्ट्र ब्याङ्कमा, हामीलाई खबर गर्नुहोस्, म गभर्नरसँग कुरा गर्छु। गभर्नर साहबले के भन्नुभएको छ भने अहिलेको गभर्नर एकदमै राम्रो हुनुहुन्छ, यो विश्व पौडेल भन्ने, हुन त उहाँको घर पनि आगो लगाइदिए। यो बिगारेको भनेको महाप्रसाद अधिकारी भन्नेदेखि बिग्रेको। अहिलेको विश्व पौडेल भनेको चाहिँ एकदमै राम्रो गभर्नर हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने 6% भन्दा माथि ब्याज लिएको रहेछ भने त्यसलाई म कारवाही गर्छु, धितो लिलाम गरेर खान पाइँदैन, सबै मसँग सल्लाह गरेर कुरा गर्नुहुन्छ। यसरी धितो लिलाम गरेर त यो त नेपालै सकिन्छ। अनि नेपाल सकिएपछि नि सबै धनी पूर्जा मारवाडीको हातमा गएपछि नि अनि यहाँ पहिचान खोज्नेले, कोचिला राज्य खोज्नेले, उहाँ मारवाडीसँग जाने। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो लिलाम गर्न नदिने भनेर अस्तिदेखि कुरा भइरहेछ। 2 गते केही न केही हुन्छ, भएन भएन भने आन्दोलन छँदैछ नि, गरौँला न आन्दोलन, यसै आन्दोलन उसै आन्दोलन होइन दिदी। अब आन्दोलन घोषणा भएपछि अब अस्ति एकपल्ट मैले फिर्ता लिएँ, मलाई धेरै गाली गरे, तर अब चाहिँ म तपाईँहरूलाई प्रण गरेर भन्छु, आन्दोलन मैले भनिसकेपछि, आन्दोलन उद्घोष गरिसकेपछि आन्दोलन फिर्ता हुँदैन। हो, गाउँ गाउँबाट उठ्नु पऱ्यो नि त। अनि म चाहिँ गएर थुनिएको थुन्ने गर्ने, तपाईँहरू घरमा बस्ने, अनि तपाईँहरूको मिना कहाँबाट हुन्छ? भात खाने घरमा बस्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पऱ्यो भने तपाईँहरू त सर्लक्क यो हाइवेमा जाने, बाटो जाम गर्ने बस्ने, केही गर्नै पर्दैन, ती बाटोमा पकाउने खाने बस्ने, घरको चामल लिएर गएर। कुरा बुझ्नुभयो के? छँदैछ नि। 5 दिन हामीले गरौँ त, 5 दिनदेखि 10 दिन, 5 दिनदेखि 10 दिन गरौँ त गर्न सकिन्छ कि सकिँदैन? हो, त्यही हो। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने मेरो कुरा काट्नुभन्दा तपाईँहरूको व्यवहार बिग्रेको छ। कोही उहाँ फेसबुकबाट लेखेका हुन्छन्, ए दुर्गा दाई हुन्छ र एउटा कता इजरायलतिरबाट एउटा बहिनी कराउँछ त्यहीँ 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 गरेर नि, आफू देश छोडेर इजरायल गएको थाहा छैन, उसको त कुरै नगरौँ, उसको कुरै नगरौँ। कोही भुटानी केटी लिएर गएर बिहा गरेर अनि उहाँ गएर केटीसँग डिभोर्स गरेर यहाँबाट चाहिँ काम गर्न गाह्रो हुन्छ, दुःख पाइयो भनेर विदेश बस्ने। त्यस्ताले यहाँ के भन्छन् भने सङ्घर्ष गरेको मान्छे एउटा भैँसी पालेर यो ठाउँमा आएर मेची अञ्चलमा इम्पायर खडा गरेर 5000 मान्छेलाई रोजगारी दिएर बसेको मान्छे, त्यो मान्छेलाई उहाँ बसेर सिकाउँछ अर्काकोमा काम गरेर। अनि म हे सरम भन्छु क्या, कति लाज नभएको। अनि मलाई के सिकाउनु?
सुकुम्बासी समस्या त चलाउनै पाइँदैन नि अहिले। सुकुम्बासी अस्ति गृहमन्त्रीसँग कुरा भएको छ, कुनै पनि सुकुम्बासीलाई उठायो भने राम्रो हुँदैन भनेर भनेको छ। अहिले यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म, अर्को व्यवस्था नआइन्जेलसम्म, इलेक्टेड गभर्मेन्ट नआइन्जेलसम्म सुकुम्बासीलाई चलाउन पाइँदैन भनेर त मलाई माननीय गृहमन्त्रीले भनेको छ वार्तामा। त्यही भने होइन, हाम्रो उहाँ पनि हुनुहुन्छ वार्तामा, भनेको छ।
दाइ यहाँ 22 घर सुकुम्बासीलाई उठाउन खोजेर 35 दिने सूचना जारी गरेको छ यहाँको नगरले।
हामी कसले 35 दिने गरेको? नगर थियो छोडिदिने, नगरमा को छ? एमाले होला। एमाले त उठाइहाल्छ नि, सुकुम्बासी बनाइहाल्छ नि। अनि लघुवित्त र सहकारी एमालेको हो जम्मै। अनि लघुवित्त र सहकारी, एनजिओ आइएनजिओ अनि बलात्कार भ्रष्टाचारीको एक नम्बर हो एमाले। एमालेलाई ल्याउनु न, कुरा गरौँ। एमालेको ठुलो नेता ल्याउने यहाँ, त्यही तलको दीपक कार्की, त्यही ऊ कार्की होइन यहाँ, हिक्मत कार्की, उहाँ माथि प्रेमगिरी होइनन्। ए भगवान्, मेरो अगाडि यसो गर्छन्, यसो यसो आउनु त मेरो अगाडि, छोडिदिनुहोस्, यिनीहरूले केही गर्न सक्दैनन्। अब यी गाउँका यी बिचरा बच्चाको के कुरा गर्नु, यो हुँदैन। ल ल, म गृहमन्त्रीलाई म तपाईँको के कुरा गर्छु भन्दाखेरि त्यो उसलाई फोन लाउँ त हौ, त्यो बिएमलाई फोन लाउँ त, यहीँबाट फोन गरेर भनौँ न, फोन लगाएर कुरा गर्नु त होइन। के को यहाँ टेन्सन, डाइरेक्ट कुरा गर्ने नि। अरू अरू नेताहरूले प्रचण्डले गर्थे, हामी पनि सिकौँ न, गरौँ, के जान्छ हाम्रो चाहिँ। होइन भने गरिबले कहाँ जाने त नि? खोला डिलमा बस्छ, आलिका डिलमा बस्छ, धुरमा बस्छ, बाँसगारीका फेदमा बस्छ, त्यस्तै त भयो नि त। अनि त्यहाँबाट पनि बहराका फेदमा, त्यहाँबाट पनि खेद्ने। पहिला व्यवस्था गर न उसलाई, पहिला व्यवस्था गर खेद्नुभन्दा पहिला, उसको अधिकारको कुरो,
त्यो पनि मान्छे नै त हो, नेपाली नागरिक हो,
ऊ पनि मान्छे हो। कुरा गर्नु। अब यस्तो यस्तो अहिले अस्ति मेरो गृहमन्त्रीसँग र प्रधानमन्त्रीसँग कुरा हुँदाखेरि अहिले कसैलाई पनि नचलाउने,
उठाउनै नपाउने,
उठाउनै नपाउने, चलाउनै नपाउने भएको भनेको छ।
विकल्प व्यवस्था
यदि विकल्प व्यवस्था नगरिकन चलाउन पाइँदैन।
काठमाडौँमा जम्मै गर्नु
भोलि गएर तपाईँहरूको त्यहाँ हातपात भयो, मान्छे मऱ्यो भनेदेखि यो यहाँ नगर होइन, यो नगरपालिकाले जिम्मा लिनुपर्छ।
हो नगर।
यसले गर्दाखेरि सबैजना सचेत हुनु, सबैजनाले सुध्रेर अघि बढ्दा राम्रो हो। योभन्दा अगाडि जति तिमीहरूले राजनीति गऱ्यौ नि, राजनीतिक झुक्यायो नि त, झुक्याएको हो नि त। अत्याधिक आयो तपाईँको यहाँबाट कमोडियासम्म पैसा लगेर लगानी गरेको छ नेपालको पैसा, आँखाबाट आँसु झर्छ। अनि यसरी हाम्रा दिदीबहिनी चाहिँ यसरी उ गर्ने, मारवाडीहरू बिजुलीको पैसा नतिर्ने 55 अर्ब रुपियाँ मिना गरेको छ। त्यो 55 अर्ब रुपियाँ पैसा यो गरिबको ऋण तिर्दिँदा के हुन्थ्यो? गरिबको ऋण तिर्दिँदा के हुन्थ्यो? मेरो भनाइ त्यो हो नि। मारवाडीको 55 अर्ब रुपियाँ बिजुलीको पैसा मिना गरेको छ, त्यो 55 अर्ब रुपियाँ पैसा उठाएर यो लघुवित्त र सहकारीको पैसा तिर्देऊ। त्यो तिरेको पैसाले फेरि सहकारी डिपोजिट छन् नि, जसले डिपोजिट उनीहरूको पैसा फिर्ता गरिदेऊ, उनीहरू पनि बाँचे, यिनीहरू पनि बाँचे पो भनेको त मैले। कुरो बुझ्नुभयो? पैसा कहाँबाट आउँछ भन्छ नि, पैसै पैसा छ यो मुलुकमा। पैसा यति छ कि नेतासँग शेरबहादुर देउपाको घरमा 2 खर्ब रुपियाँ चल्यो। जम्मा हामीलाई चाहिएको लघुवित्त र सहकारीको ऋण मिना गर्नलाई जम्मा 20 लाखदेखि मुनिको ऋण मिना गर्नलाई 3 खर्ब चाहिएको। 2 खर्ब त प्रचण्डको घर, ऊ त्यो हाम्रो शेरबहादुरको घरमा चल्यो। झन्डै झन्डै 3 देखि 4 अर्ब रुपियाँ पैसा प्रचण्डको छोरीको घरमा चढ्यो। कुरा बुझ्नुभयो? त्यो शेरबहादुर र शेरबहादुर देउपाको बुढीले किन कुटे खाएको तपाईँलाई थाहा छ? त्यो पैसो रुँगेर बस्ने हुँदा कुटे खाएको। प्रचण्डको छोरीको घरमा कोठामै पैसाको कोठामा मान्छे डढेर मरेको थियो। किन थाहा छ? पैसो निकाल्न नभ्याएर, निकाल्दा निकाल्दा आगो लागेर ती डढेर मऱ्यो। हामीलाई थाहा छैन कहानी, यिनीहरूका एउटा एउटा नसा नसा मलाई थाहा छ। त्यसले गर्दाखेरि अब हाम्रो जनता चाहिँ फेरि कोक र फेन्टा बोकेर कुद्ने फेरि बाहिर नि चोरेर, बुद्धि नि। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने समग्र रूपमा मैले जे बोलेको छ, मैले बोलेको कुरा सबै पुग्यो होइन? पुग्यो होइन? सबै पुग्यो होइन?
यो त 30% मात्रै बाँकी हो। यी व्यापारीलाई म के भन्छु भने, यी व्यापारीहरूलाई म के भन्छु भने नि, अहिले बिना ब्याजमै पनि लगानी गर्यो भनेदेखि त्यो तिर्न सक्दैन। खोइ त किन्ने मान्छे खोइ, कन्ज्युमर जति सबै विदेश, भात खाने मान्छे विदेश, सिङ्गडा खाने मान्छे विदेश, जुत्ता लाउने मान्छे विदेश, गाडीमा हिँड्ने मान्छे विदेश, अनि जम्मै बुढाबुढी वृद्ध आश्रम जस्तो भयो। वृद्ध आश्रम जस्तो भयो कि भएन भाइ? ल भन्नुहोस् त। होइन होइन, त्यस्तो होइन, यस्तो यस्तो डिपोजिट पैसा होइन, यस्तो छ। हाम्रो भनाइ के हो भने अस्ति प्रधानमन्त्रीसँग कुरा भयो, यहाँ सुन्नु न, जसको डिपोजिट राखेको छ त्यो पैसा हराउनु भएन, त्यो त खाइदियो त, अनि ठुल्ठुला फोर्चुनर चढेर हिँड्यो त, रासपकै नेताहरू हिँडेका छन् त। अनि तपाईँहरू भन्नुहुँदैछ रवि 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 बालेन कुलमान भनेर, मैले भनेको छैन। यहाँ सुन्नुहोस्, म अब एउटा कुरा भनौँ तपाईँलाई, बुढेसकालको सहारा भनेको तपाईँको छोराबुहारी होइनन्, बुढेसकालको सहारा भनेको पैसो हो। पैसो छैन भने तपाईँ घरमै दलित हुनुहुन्छ। यहाँ दलित भनेर छुट्याउँछन् नि हाम्रा विश्वकर्मा दर्जीहरूले, त्यो होइन। पैसा नभएपछि घरमै मान्छे छोराबुहारीको अगाडि, यहाँ सुन्नु न आमा, दलित हुन्छ। हिजो तपाईँले पनि तपाईँको सासु ससुरालाई गरेको हो, आज तपाईँलाई गर्दैछन्, हो कि होइन? यो त चल्ने कुरो हो। तर अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नु न, अहिले म तपाईँलाई भनौँ, म भन्दैछु त, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले मसँग सम्पत्ति छ, मेरा छोरा बुहारीले मलाई माया गरेका छन् क्या, बाबा आइसो चिया खाने कि दुध खाने भन्छन्। मसँग शक्ति छ र पो त यहाँ तपाईँहरू अहिले भेला हुनुभएको छ त, के गर्छ दुर्गा प्रसाईले भनेर शक्ति नहुनु भने तपाईँहरू यहाँ कहाँको भेला हुनुहुन्थ्यो? भनेपछि बुढेसकालको सहारा भनेको के हो? तपाईँहरूको पैसो। मकै बेचेर, ए बाटाको फुटपाथमा मकै बेचेर, सागको मुठो बेचेर, काँक्रो पनि राम्रो काँक्रो बेचेर तपाईँहरूले त्यो बाङ्गो काँक्रो चाहिँ यसो चम्चीले कोट्याएर घाउ भएको काँक्रो खाएर जम्मा गरेको पैसा फोर्चुनर चढेर हिँडे नेताहरू। अब मैले के भन्दैछु, त्यो पैसो चाहिँ लघुवित्त र सहकारीको हामीले सरकारले मिना गर्ने भनेको त्यसरी होइन, सरकारले त्यो पैसा तिर्दियोस् सहकारी र लघुवित्तलाई, त्यो तिरेको पैसा चाहिँ उनीहरूको बचत फिर्ता होस् भनेर अस्ति कुरा भएको छ। म पनि त्यति मूर्ख होइन नि त आमा, कस्तो खालको कुरा गर्नुहुन्छ? एउटालाई न्याय दिँदै गर्दा अर्कोलाई अन्याय हुनु हुँदैन नि त। अब खानेले त खाइगयो, अब खानेलाई पनि लगेर जेलमा थुनिदिएको छ, हेर्नुहोस् है। तपाईँ नै भन्नुहुन्छ अझ कार्यकारी प्रधानमन्त्री बनाउने भनेर। अब म त त्यस्तो मान्छे पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने सहकारीको निक्षेपकर्ताको पैसा पनि हराउँदैन, हराउनु हुँदैन। मलाई यहाँनिर यसो भने नि आमा, मलाई के भने थाहा छ, दुर्गा प्रसाईले आफ्नो पैसा तिर्नुपर्छ भनेर। म त्यति मूर्ख छु, 20 लाखभन्दा मुनिको ऋण पो मिना गर्नुपर्छ भनेको थियो त, मेरो त 20 लाखभन्दा माथिको हो नि त। त्यति त बुझ्नु नि। त्यो नबुझ्ने अबुझले भात खान्छन् कि अर्को चिज खान्छन् त्यो चाहिँ मलाई थाहा छैन, मेरो होइन। अब मैले भनेको छु त्यहाँ, यहाँ सुन्नुहोस्, ब्ल्याक लिस्टमा मेरो माग के छ सुन्नुहोस्। हाम्रा माग आमा, हाम्रा माग के हुन्? हाम्रा माग विदेशमा रहेका 7000 युवाहरू विदेशका जेलमा छन् आज। सुन्नुहोस्, विदेशका जेलमा खाडीमा 7000 युवाहरू छन्। यी कतिजनाको होला हात उठाउन लगायो भने यहाँ हात उठाउनु, ऊ जेलमा होइन, कतिजना हात उठाउनु त? 2जना निस्क्यो। ती जेलमा भएका मान्छेहरू फिर्ता ल्याउँ। मैले 47 जना ल्याएँ, तपाईँहरूलाई थाहा छ नि होइन? अब म फेरि जान पाएँ, दुबई गएँ भने फेरि त्यहाँ भएको अलिअलि ल्याउँछु, मेरो एप्रोच पुग्छ ल्याउँछु, ती ल्याउँ भनेर भनेको। मेरा छोराछोरी त विदेश छैनन् नि आमा, उहीँ बिर्तामोडमा हस्पिटलमा काम गर्छन्। मलाई मेरो समस्या होइन। अब ब्ल्याक लिस्टकै कुरा गर्ने भने म ब्ल्याक लिस्टमा छैन, म पर्दिनँ। ब्ल्याक लिस्टमा त यहीँका व्यापारी परेका छन् कतिजना, यहीँका घरवाला परेका छन् नि त। मैले उनीहरूको लागि बोलेको, मेरो लागि बोलेको होइन। मैले उनीहरूको लागि बोल्दिँदा मेरो पैसा पनि धेरै सकियो, मैले दुःख पनि, म क्यान्सर सर्भाइभल मान्छे, हेर्नुहोस् म कतिखेर यो क्यान्सर बल्झिन्छ र म ढल्छु मलाई थाहा छैन, तर म ढल्नुभन्दा पहिला यति काम गरिदिन पाएँ भने यो जुनीमा म मरेर जाँदा तपाईँहरूले एक थोपा आँसु झारिदिनु भयो भने नि सम्झेर मलाई त्यही पुग्छ क्या, त्यत्तिको लागि मात्रै यो गरेको। मलाई के गाडी चढ्नलाई छँदैछ, घर चढ्नलाई बस्नलाई छँदैछ, नाति आफ्ना जे जुम्लिया नाति छन् आफ्नै स्कुलमा पढ्छन्, के आफ्नै हस्पिटलमा दबाई हुन्छ। यी तपाईँहरूलाई ए बाबा पैसै भएन भने आउनुहोस्, मिलाएर उपचार गरेर पठाउँछु भनेर भनेको छु। हिजो मात्रै अस्तिको दिन काठमाडौँबाट आएको एकजना महिला राजवंशी रुँदै आइछिन्, अनि पछाडिको गेटबाट पठाइदिएँ, 1 लाख तिर्न रहेछ होइन भाइ? अब छैन, अब कतिलाई गर्नु भन्नु त आमा, म एक्लैले। अनि त अब तपाईँलाई गर्ने गर्ने आउनु न, म गर्छु, गरिहाल्छु नि। अनि भोट चाहिँ कसलाई हाल्ने भन्नुहोस् त अब? खोलाघाट हिलमा बास दिन्छ, मारवाडीसँग पार्टनर गर्छ केपी ओली। अनि यो केपी ओलीका झोले चाहिँ कहाँ छन् अहिले? लघुवित्त, सहकारी, एनजिओ, आइएनजिओ। एमालेको त मैले यति हुन त जम्मै नेताहरूको त्यही रहेछ। एमालेकोले चाहिँ नि आमा नेता बनाइदिन्छु भनेर एउटा नेताले 5 जनासम्म केटी राखेको छ हौ काठमाडौँमा, रियल्ली ठुलै ठुलै नेताले। हत्यारीका त्यो बहिनीको त कुरै नछोड्नु न, अब त्यति रुँदा पनि खोइ अहिलेसम्म कारबाही हुँदैन। अनि त्यसले गर्दाखेरि एमालेलाई छोरी पनि नदिने अरे, एमालेका छोरी पनि नल्याउनु अरे, अब त्यसो भन्छन्। एमालेको सङ्गत गर अब सकियो, बुझ्नुभयो होइन? हिजो हालियो नि भोट त हालियो होइन, मैले पनि हालेको, हालियो हालियो। अब झुक्किने काम नगरौँ है मासु भातमा। चुनाव हुने बेलामा नि कस्तो खालको चुनाव हुन्छ र कस्तो खालको वातावरण बन्छ पर्खेर बस्नुहोस्। पहिला मैले भने तपाईँहरूका माग पुरा नभइकन अब यो स्थिति आएको छ होइन। भ्रष्टाचार विरुद्धको अभियानमा जग हामीले बनाएको थियो, यो जेनजी आन्दोलनमा के भयो भने यो घर पनि हामीले बनाउनु पर्थ्यो, अर्काले हाइजेक गरेर लग्यो। नभए त्यो आर्मी चिफले बोलाएको बेलामा बाहिर डिस्टर्ब गरे, नभए म त्यो ठाउँमा प्रधानमन्त्री, मलाई त आर्मी चिफले भनेको, तर म भएको थिएँ भने यो समस्या त्यही दिन तपाईँहरूको सकिन्थ्यो। एउटा आँट गरेर चाहिँ काम गर्नुपर्ने मान्छे रहन्छन्। अब सुशीला कार्कीबाट हुँदैन बिचरा, अब के भन्ने, हो बिचरा अब ऊ होइन रिसाइ छैन नि, अस्ति दुर्गाको मूर्ति दिएको मजाले ढोगेर दुर्गा बाबु म पनि अब चाहिँ हिन्दू भएँ भनेर भन्दै थिइन्, भन्दै हुनुहुन्थ्यो। अब चाहिँ म पनि हिन्दू भएँ भन्दै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब आजलाई अब यति भेला भइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो होइन। अब यो फेरि भाषण गरेको होइन नि, यो भाषण गरेको होइन, तपाईँहरूसँग भलाकुसारी गरेको। भाषण चाहिँ नेताहरूले गर्छन्,
कविता भन्नुहुन्छ अरे आमैले।
पैसा जति ठेगाना थुपारे। अब यो आमाले कविता लेखेको रहेछ नि हौ, आमाले खतरा लेखेको रहेछ।
ल ल ल ल
ल अनि आमाले अब कविता लेखेको रहेछ, आमा पनि खत्रै हुनुहुँदो रहेछ है।
अहिले आमाको क्यामेरामा खिच्नु।
आमाको क्यामेरामा खिचेर चाहिँ नि गरिदेऊ। ल त्यो भन्दै है सम्पूर्णलाई एकमुष्ट पिर नगर्नुहोस्।
त्यहाँ फोटो खिच्ने बोलाउनु साथीभाइलाई।
अहिले झुनिएर मर्ने काम, विष खाने काम, घरमा झगडा गर्ने काम नगर्नुहोस्। मुटु बलियो बनाउनुहोस्। मैले तपाईँलाई भने नि यो व्यवस्था परिवर्तन होस्, हामीहरू ठाउँमा पुगौँ। मैले भनेको छु कुन ठाउँमा हो तपाईँको बच्चा? दुबईमा होइन? के केसमा परेको? ओमानमा? त्यो ल्याउने काम चाहिँ म गर्छु। यो कुरा बुझ्नुहोस्। म गएर त्यहाँ घुँडा टेकेर त्यहाँ नमस्ते गरेर भए पनि जे गरेर भए पनि ती 7,000 युवा छन्, त्यति मात्रै छन्। एउटा नेपाल त बम्बईको कोठीबाट आँखाबाट आँसु झारेको नेपाली चेलीहरूको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्नु छ।